Back to my YouTube channel. सम्पूर्णलाई स्वागत गर्दछु फेरि पनि न्यू सोमबार न्यू भ्लग सम्पूर्णलाई स्वागत गर्दछु फेरि पनि मेरो जुनु राणा युट्युब च्यानलमा। आज चाहिँ म मन्दिरबाट सुरु गर्दैछु है आजको भ्लग चाहिँ। आज चाहिँ म कहाँ छु भन्दा, कुन मन्दिरमा छु भन्दा केदारेश्वर महादेव। केदारेश्वर महादेव यता पछाडितिर छ। केदारेश्वर महादेवको मन्दिरमा छु म। अब जाँदैछु है साथीहरू। एकदमै भिडभाड छ यहाँ, भक्तजनहरूको भिड चाहिँ एकदम धेरै देख्न सकिन्छ यहाँ है। यस्तो छ है साथीहरू सबैजना। अब म पनि जाँदैछु साथीहरू, हेर्दै गर्नुहोला। हर हर महादेव पनि भन्नुहोला। यस्तो छ है यहाँको मान्छेहरू कति धेरैजना छ यहाँ भित्र, धेरै छ। स्कुटरको ह्यान्डल लक गर्न पर्यो साथीहरू, यत्रो धेरै छ है। अब ह्यान्डल लक गर्न पर्यो, त्यस्तो नराम्रो सोच्नु भएन, फेरि आजभोलिको जमानामा सोच्न नि पर्यो होइन। स्कुटरको ह्यान्डल लक गरेँ कि गरेन एकचोटि ट्राई गर्नु पर्यो। मैले ह्यान्डल लक गरेन जस्तो लाग्छ, कि गरेँ छैन। म गेटमा आउन लाग्दैछु। यता पनि पार्किङ छ तर म यतातिर घुसाइन। यो चाहिँ गेट है, केदारेश्वर महादेव मन्दिरको गेट। ल यो चाहिँ गेट है। म अब भित्र जाँदैछु साथीहरू। ओम नमः। एक्लै एक्लै हो। के के छ है त हेर्दै जाऊँ। बाजा गाजा बजाएकोतिर जानु पर्यो। यतातिर पनि छ, यता के रे हुँदैछ यतातिर हेरौँ है। रमाइलो छ रमाइलो। पहिला म मन्दिरमा जान्छु, रमाइलो छ। ठाउँ ठाउँमा छ त बाजा गाजा सहित रमाइलो। कतातिरको खिच्ने हो, यता नि त्यस्तै उता नि त्यस्तै। ए अब हेर्नु त पछाडि ठाउँ ठाउँमा रमाइलो छ रमाइलो। ओम म आइपुगेँ, मन्दिरमा आइपुगेँ साथीहरू म। ल भक्तजनहरूको भिड भराएको हेर्नु त। यो चाहिँ केदारेश्वर महादेव मन्दिर है साथीहरू।
ढोका खुल्ला गरिदिएको रहेछ यतातिर, अनि यो लाइन अनि यो लाइन चारवटै ढोका खुल्ला गरेको कारणले अलिकति घुइँचो छैन है। लाइन चाहिँ नजिकै छ मेरो। यतातिर यस्तो छ, लाइनमा छु म पनि। आज चाहिँ लास्ट सोमबार भनौँ कि है, हुन त भदौ महिनासम्म 5वटा सोमबार पुर्याउने भन्छन् है। आज चाहिँ साउन महिनाको लास्ट सोमबार भएर पनि होला धेरै धेरैजना भक्तालोचनहरू आउनु भएको छ। चारवटा ढोका खोल्नको कारणले भिड चाहिँ त्यति छैन लाइनमा। त्यतातिर ओहो मेरो मोबाइलको ब्याट्री भ्याउन लाग्छ साथीहरू, मास्क लाउने कि नलाउने। अहिले चाहिँ मैले पूजा गरिसकेँ। भित्रको मन्दिर चाहिँ यस्तो छ हाम्रो
निर्मल पोखरी
केदारेश्वर महादेव
प्रसाद सहयोग पुर्याउन
यस्तो छ, भित्र चाहिँ यस्तो छ।
कामना गर्दछौँ।
अब म कता जाने होला, सकियो पूजा, टिका लाउन जान्छु।
यदि यहाँहरू प्रसाद
ओम नमः शिवाय। यस्तो छ यतातिर। ओम नमः शिवाय। मैले टिका पनि लगाइसकेँ।
मन्दिरमा आइसकेर केही न केही सहयोग गरौँ, थोरै न केही गरौँ, धेरै गरौँ भन्ने इच्छामा यस मन्दिर आश्रममा बचत भाइहरू हुनुहुन्छ।
यहाँ टिका लगाइदिनु भएको छ बाबुहरूले। अलिकति म टिका पनि माग्छु बाबुहरूसित। बाबु यहाँ थोरै टिका देऊ, यहाँ यहाँ यहाँ
यदि उहाँहरूलाई एक दिनको भोजन, एक दिनको खाजा पनि सहयोग गर्छु भन्ने चाहनुहुन्छ भने यहाँहरू सचिवालयसँग सम्पर्क गर्नुहोला।
भयो।
सेती काली त्रिशुली मारी मर्स्याङ्दी सबै देवघाटमा ए देवघाट धाम हरिहरको धाम दर्शन गर्न सबै भक्त जाम घुम्दै काली देवघाट सिराई मुक्तिनाथ घुम्दै काली देवघाट हो सिराई मुक्तिनाथ घुम्दै काली ओहो सिराई मुक्तिनाथ घुम्दै काली देवघाट सिराई मुक्तिनाथ घुम्दै काली देवघाट हो सिराई मुक्तिनाथ घुम्दै काली देवघाट सिराई मुक्तिनाथ घुम्दै काली देवघाट हो सिराई मुक्तिनाथ घुम्दै काली देवघाट हे भागो सिराई मुक्तिनाथ घुम्दै काली देवघाट हो सिराई मुक्तिनाथ घुम्दै काली देवघाट।
यहाँ लाग्यो क्या भजन लाग्यो, शिव भगवान लाग्यो, भजन लाग्यो यहाँ भजन। अहिले चाहिँ म पूजा गरेर यहाँ बसिरहेको छु, प्रसाद खाएँ। अब म बिस्तारै घर जानेछु है। भित्र लाइन बसेर पूजा गरेँ, अब घर जान्छु। यो चाहिँ केदारेश्वर महादेवको यो परिसर। आज लास्ट मन्डे भएर पनि होला सबैजना आएको छ है। तर भदौको 3 गते पनि सोमबार परेको छ है। भदौको 3 गते पनि पूजा गर्न सकिन्छ भनेको सुनेछु। 5वटा सोमबार गर्नको लागि भदौको 3 गते पूजा गर्ने रे।
प्रसाद पनि खाएँ। यहाँ केदारेश्वर महादेवको परिसरमा यता चौरमा के विभिन्न प्रकारका ढुङ्गाको कलाकृतिहरू छ के। यो के होला है, यो के होला यस्तो? अनि यतातिर पनि छ के। आया मेरो त खुट्टामा घाउ भएछ के। आया कस्तो हेर्नु न, हेर यहाँ यस्तो कलाकृतिहरू ढुङ्गाको बनाएको है। के हो के हो यिनीहरू? यो चाहिँ उस रहेछ, गोरु रहेछ क्या यो त, गोरु हो यो सायद। यतातिर यस्तो, अनि यता उता के के हो के के हो के यस्तो छ के है। ल यहाँ चाहिँ बिहानबाट बाजा लागेको लै छ। ल मैले यो विष्णु भगवानको यो पनि लिएँ, यो किताब अध्यात्म योग भन्ने यो बुक पनि लिएँ। अनि यो दिनुभयो फेरि फ्रीमा, क्यालेन्डर। पूजा गरेर सकियो, अब म घर जानुपर्ने हुनेछ साथीहरू। ल आजको लागि भिडियो यति नै भयो। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा एकदम धेरै धेरै thank you so much. अहिलेलाई भिडियो यहीँ बन्द गर्न चाहन्छु। Okay, bye.